के तपाईलाई थाहा छ भारतको चार धाम कुन कुन क्षेत्रमा पर्दछ भनेर? आउनुहोस् यसको बारेमा चर्चा गरौँ। पहिलो धाम भारतको उत्तराखण्ड क्षेत्रमा अलकनन्दा नदीको किनारमा पर्दछ, जसलाई हामी बद्रीनाथ धाम भन्दछौँ। यो क्षेत्रमा धेरै हिमपातहरू हुने गर्दछ, जसले गर्दा 6 महिना यो क्षेत्रमा जान सकिने अवस्था रहँदैन। यस्तै भगवान विष्णुमा समर्पित यी धामहरूमा दोस्रो धाम गुजरात राज्यको द्वारिका धाम हो। श्रीकृष्णको पावन जन्मभूमि यो धामलाई कृष्ण नगरी पनि भन्ने गरिन्छ। तेस्रो धाम ओडिसा राज्यको पुरीमा अवस्थित जगन्नाथ धाम हो। यो मन्दिर श्री हरि विष्णु जगन्नाथलाई समर्पित छ। चौथो र आखिरी धाम हो तमिलनाडु राज्यको रामेश्वरमा स्थित रामनाथ स्वामी मन्दिर। यी चार धामहरूलाई आदिगुरु शङ्कराचार्यले स्थापित गरेको भनाइन्छ र यी चार धामहरू भारतका विभिन्न क्षेत्रमा स्थापित भएको पाइन्छ। तपाईहरू पनि यी पवित्र धामको यात्रा गरेर पुण्य कमाउनुहोस्। ओम जय श्री हरि।